राम्रो कन्सेप्ट हो, किन भन्दाखेरि अब न्यु रोड भनेर एउटा एक त मान्छेहरूले सुरुमा चाहिँ छिर्ने बित्तिकै नै चिन्ने भयो, यो चाहिँ एउटा न्यु रोड, हामी न्यु रोड आइपुग्यौँ भनेर होइन। सायद अब कुनै पनि ल्यान्डमार्कको जरुरी चाहिँ यहाँ हुने भएन के।
सेतो कलर लगाएर यो झ्यालमा ग्रिन कलर लाउने भन्ने एउटा चाहिँ यो पहिचान दिन खोज्दै हुनुहुन्छ एउटा राम्रो। यो चाहिँ राणा शासनमा चाहिँ यो लगभग लगभग त्यो बेलादेखिको यसलाई एक प्रकारको परिवर्तन गरेर नयाँ चाहिँ एउटा चाहिँ मोड दिन खोज्दै हुन्छ, नयाँ चाहिँ एउटा यो चाहिँ न्यु रोडलाई नयाँ चाहिँ सिर्जना गर्न खोज्दै हुन्छ।
कन्ट्रास्टिङ कलर पनि भयो नि त, अब इन्भाइरोमेन्ट पनि स्वच्छ देखिने भयो क्या व्हाइट कलरले गर्दाखेरि चाहिँ होइन, कन्ट्रास्टिङ कलर भएको कारणले।
राणाकालमा त्यही थियो होला सायद, तर फेरि त्यसलाई पुनर्जागरण गर्न खोजेको होला। अब त्यो भन्दैमा राणा शासन आउनु त होइन होला, होइन? जे होस्, तपाईँले प्राचीन महत्त्वलाई बचाउनु खोजेको, तपाईँले भने जस्तै यहाँनिर हरियो घर देखेपछि यो मान्छे न्यु रोडमा रहेछ है भन्ने चाहिँ भान हुन्छ।
हामी जस्तो युथले चाहिँ मजाले एकदमै गर्वका साथ लिन सक्ने नाम भनेकै हाम्रो बालेन शाह, उहाँले जस गरेको कामलाई हो।
बालेन शाह र हाम्रो सुन्दर डङ्गोलजी जस्तो 10-15 जना भयो भने त्यस पनि बल्ल छ।
कमाले गरेको एकदम हामी सबै जनता खुसी छौँ हजुर। उहाँसँग गर्नु चाह्यो भने गर्दो रहेछ भन्ने देखाइदिनु भयो उहाँले।
बालेन शाहलाई मन पराएको होइन नि, बालेन शाहको कामलाई मन पराएको हो नि त, बालेन शाहले गरेको गतिविधिलाई मन पराएको हो नि त, बालेन शाहले हिँडेको पाइला मन पराएको हो नि त।
दर्शकवृन्द, फुटपाथ बढाएर बिजुलीको तार भूमिगत गरी सुन्दर बनाएको न्यू रोडलाई महानगरले घर धनीसँगको सहकार्यमा राणाकालीन स्वरूप जस्तै एउटै रङले रङ्गाउन सुरु गरेको छ। प्राचीन झल्को दिने रङले रङ्गाउने योजनामा घर धनीले समेत ग्रिन सिग्नल दिनुका साथै खर्च उठाएका छन्। महानगरको यो कार्यले आम नागरिक भने खुसी देखिएका छन्।
यो एउटा पहिचान दिन खोज्दै हुनुहुन्छ। उहाँले सबै कुराहरूमा चाहिँ निकै परिवर्तन गम्भीर ढङ्गबाट लाग्नुभएको छ। बालेन शाह निकै परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, त्यो हामीले यही पुस्तामा चाहिँ चाँडै चाहिँ देख्न पाउँछौँ भन्ने चाहिँ हामीले ठानेको छौँ।
प्रजु उपाध्याय। अहिले त धेरै आनन्द लागिरहेछ होइन, हिँड्नको लागि नै एकदम सहज भएको छ। महानगरले जुन यो गर्दै आएको छ नि, जुन अब यहाँ पोलहरू पनि हटाएर यो तारहरूको पनि व्यवस्थित रूपमा उहाँहरूले गर्नुभएको छ। अनि यहाँ फुटपाथमा पनि पहिला चाहिँ अब साह्रै हिँड्न गाह्रो हुने, यस्तो भिडको बेला, अब मेनली चाहिँ फेस्टिभलको बेला भनौँ न, त्यो बेला चाहिँ अब हिँड्न पनि गाह्रो, यताउति ठोकिने पार त्यस्तो देखिन्थ्यो, तर अहिले चाहिँ एकदम सहज भएको छ।
सबै घरहरूमा एउटै कलर बनाउँदै हुनुहुन्छ, ठिक छ, यो कसरी हेर्नु भएको छ यो कामलाई?
यो एउटा पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ ठिकै हो। म नि एज एन पेसा चाहिँ म आर्किटेक्ट हो कि होइन, अनि त्योबाट चाहिँ अब अर्बन प्लानिङ रिलेटेडको बारेमा यसो कुराहरू बुझ्दाखेरि चाहिँ यो चाहिँ एकदम राम्रो कन्सेप्ट हो। किन भन्दाखेरि अब न्यु रोड भनेर एउटा एक त मान्छेहरूले सुरुमा चाहिँ छिर्ने बित्तिकै नै चिन्ने भयो, यो चाहिँ एउटा न्यु रोड, हामी न्यु रोड आइपुग्यौँ भनेर होइन। सायद अब कुनै पनि ल्यान्डमार्कको जरुरी चाहिँ यहाँ हुने भएन कि होइन। हजुर। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ अब यो हनुमान ढोका पनि नजिकै भयो होइन, त्यो कारणले गर्दाखेरि अब लोकेसन नजिक भएको भएर मिल्न गयो भनौँ न। अनि अझ इभिनिङको टाइममा त झन् अब लाइटिङहरू भएको बेला त राम्रो नै देखिने भयो होइन, अब कलर्सहरूले एउटा सुन्दरता ल्याउने भयो न्यु रोडको भनौँ।
निशा पौडेल। एकदम राम्रो देखेछ अहिले त।
के के राम्रो भएछ न्यु रोड भन्नुहोस् त?
सब बदलेछ, राम्रो भएछ, पहिला जस्तो छैन, झ्याङमाङ छैन, राम्रो छ नि त एकदम।
महेश लागन। महानगरले तपाईँको यो जुन एउटा सिटीलाई चाहिँ ट्रेडिसनल हिसाबले पहिलाको पुरातात्विक कुरालाई चाहिँ जुन जोडेर लान खोजिरहेको छ, त्यसले चाहिँ एउटा तपाईँको यो न्यु रोड एरिया भनेको अलिकति टुरिस्ट एरिया पनि भयो। नेपालले पनि हेर्दाखेरि हामी अब यो उपत्यका बाहिरैबाट पनि हामीले हेर्दाखेरि सर हेर्दाखेरि यो भनेको ऐतिहासिक धरोहर बोकेको सहर हो। त्यो हिसाबले अब यहाँ अहिले जुन कामहरू गर्न हाम्रो मेयर साहबले कोसिस गरिराख्नु भएको छ त्यो सबै प्रायः राम्रै छ। यो अब तपाईँको एउटा ऐतिहासिक पहिला राणाकालीन शासनको एउटा हजुर
शमशेरको पालाको भनौँ न होइन सर,
त्यो टाइमको भएको भएर अब पुरानो कुराहरूलाई अहिले अब रिकल हुने खालको एउटा अहिलेको युथहरूले पनि त्यो जान्न पाउने हुन्छ जस्तो लाग्छ मलाई। जे होस् राम्रै छ, यो गर्दाखेरि त्यस्तो खासै फरक पर्ला जस्तो लाग्दैन। अब गाउँ गाउँको कुना काप्चाको मान्छेलाई अहिले बालेन भनेपछि चिनिराख्नु भएको छ, त्यो हो काम चिनेको, बालेन मान्छे कस्तो के भन्ने अब खासै मान्छेसँग त अब उहाँको इन्टरेक्ट छैन, हामीले पनि अहिलेसम्म देखेको छैनौँ होइन। तर अस्ति एउटा भिडियो देखेको थियौँ मुस्ताङ कि कहाँ पुगेर पनि उहाँलाई अब एउटा बुढो भएको मान्छेले पनि अब बालेन शाह आउनुभयो भन्ने त्यो खालको छ नि त। राम्रै छ जे होस् उहाँको कामहरू।
देशमा मात्र नभए विदेशमा।
मेरो शुभ नाम प्रदीप गहतराज हो। पछिल्लो चरण 2079को चुनाव जितेर बालेन शाह यस तपाईँको काठमाडौँ महानगरपालिकाको एउटा चाहिँ प्रमुख भएर आउनुभयो। त्यस पछाडि चाहिँ हामीले अवश्य पनि चाहिँ काठमाडौँलाई नजिकबाट मूल्याङ्कन गरेर हेर्दा पनि निकै नै परिवर्तन हामीले पाइरहेका छौँ। यो मात्र न्यु रोड मात्र होइन, चाहिँ काठमाडौँको विभिन्न क्षेत्रहरू चाहिँ उहाँले परिवर्तन गरिराख्नु भएको छ।
फोहोर व्यवस्थापनका कुराहरूदेखि लिएर यहाँको सडक विस्तार, तपाईँको जो फुटपाथदेखि लिएर यो बिजुलीको तारहरू, अन्डरग्राउन्ड, यो सबै चिजहरूमा चाहिँ उहाँले व्यवस्थापन गरेर लगिराख्नु भएको छ। उहाँको कामलाई चाहिँ हामीले चाहिँ बाहिरबाट पनि चाहिँ निकै नै मूल्याङ्कन ढङ्गबाट हेरिरहेछौँ। चाहिँ देशका सम्पूर्ण जनशक्तिहरू, युवावर्गहरू पनि बालेनतर्फ एक प्रकारको आकर्षण भएको चाहिँ हामीले पाएको महसुस गरेको छौँ।
मेरो रामकृष्ण राई। महानगरपालिकाको सोच राम्रै होला, त्यही भएर अब गर्नु सबै घरको अब घरले चाहिँ अब मन्जुरी दिएर चाहिँ गर्नु लागेपछि यो हेर्दा पनि पर्यटनलाई पनि एक खालको एउटा नजर, अलगै खालको नजर आउँदा राम्रो लाग्ने, यहाँ नजिकदेखि टाढोसम्म हेर्दा राम्रो लाग्ने र पुरानो घर नत्र आफ्नो आफ्नो तरिकाको कलर गर्दा राम्रो देखिँदैन। एउटा भिजन छ, जस डेकोरेसन एउटा डेकोरेटेड राम्रो देखिन्छ जस्तो लाग्छ मलाई पनि।
मेरो नाम मणिराज श्रेष्ठ। म 59 सालदेखि काठमाडौँमा बस्दै आएको छु, मतलब यहाँ आइरहेको छु कि। त्यति बेला चाहिँ म जागिर गर्थेँ। जागिर गर्दा यो ठाउँ एकदम कन्जस्टेड थियो क्या, यतै बाइक, उतै साइकल, उतै गाडी, हिँड्न मान्छेलाई एकदम असुविधा, बाटो एकदम फुटपाथ एकदम साँघुरो थियो। अब अहिले उहाँ आइसक्नु भएपछि कति पार्टीहरूले विरोध गर्दा गर्दा पनि उहाँले त्यो गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ। अलि हिँड्न ओर्नलाई जस्तो लतालिङ्ग भत्ताभुङ्ग काठमाडौँलाई एकदम राम्रो बनाउनु भएको छ, अझ बनाउँदै हुनुहुन्छ। हामी हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सहयोग अझ हामी उहाँलाई गर्छौँ। अब एकदम यो चाहिँ तपाईँको अब एक हिसाबले उहाँहरूको सोच के हो, अब पुरानो संस्कृतिलाई फेरि ल्याउन खोज्नु भएको सायद राम्रै होला यो, होइन त?
एउटै कलर गर्न जरुरी थियो।
जुन यो पोलिटिकल सिस्टम छ नेपालको, त्यो हेरिकन चाहिँ जहाँबाट हामीलाई मेयरको के काम हुन्थ्यो भन्ने नि थाहा हुन्थेन कि पहिला पहिला, पहिलाको मेयर्सहरू जो जो हुनुहुन्थ्यो नि काठमाडौँ महानगरमा, हामीलाई थाहा हुन्थेन मेयरको काम के हो भनेर। जबदेखि बालेन शाह, सुनिता डङ्गोल उहाँहरू आउनुभयो होइन, हामीलाई तब रियलाइज भयो कि ए यस्तो हुँदो रहेछ मेयरहरूको काम, यत्रो धेरै पावर हुँदो रहेछ नि, त्यही पनि पहिलाकोहरूले चाहिँ केही पनि नगरेको रहेछ। अब चाहिँ उस काठमाडौँ महानगरपालिकामा यत्रो पावर हुँदो रहेछ, अब फोहोरदेखि लिएर होइन, अब यो फुटपाथहरू कसरी व्यवस्थित गर्ने, यो पोलहरूको, यो वायरिङ सिस्टमहरूको सबै कुराको लागि चाहिँ यत्रो पावर हुने रहेछ। हुँदा हुँदा पनि पहिला केही नगरेको देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरै नै गर्नुभएको छ। अब पछि आउँदो दिनहरूमा पनि उहाँहरूलाई जिताउन सकियो होइन। अब बढीभन्दा हजुर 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 सक्छौँ।
युवाहरूलाई त प्रेरणाको स्रोत भन्छन् होइन, त्यो भन्न सक्छौँ हामी?
अहिले अझै पनि यो जुन चाहिँ यो पोलिटिकल सिस्टममा अझै पनि युवाहरू आइसकेका छैनन् कि, आउनुभयो भने उहाँहरूले धेरै गर्न सक्नुहुन्छ। धेरै अब टेक्नोलोजी पनि धेरै अगाडि बढिसकेको छ होइन, त्यो अनुसार पनि धेरै कुरा गर्न सकिन्छ। जुन चाहिँ अब उहाँ यो जुन अहिले बसिरहनु भयो, पावरमा बसिरहनु भएको नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब टेक्नोलोजी नै बुझ्नु भएको छैन कि जस्तो लाग्छ। यो सिस्टमहरू नै उहाँहरूलाई केही थाहा नै छैन कि कसरी अगाडि बढिरहेको छ भन्ने नै थाहा छैन।
पक्कै
अब युथहरूलाई त एटलिस्ट केही त नलेज छ नि होइन, एटलिस्ट भन्दिनँ धेरै नै नलेजहरू छ जुन हामीले यहाँ गर्नै पाएको छैन।
पक्कै।
त्यो गर्दाखेरि चाहिँ युथहरू यहाँ अब अझै पावरमा आउनुभयो भने उहाँहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ, धेरै डेभलप गर्न सक्नुहुन्छ।